अनमोल केसी नेपाली फिल्मका सफल र महँगा नायक मध्ये एक हुन्। उनले लिने पारिश्रमिक नै फिल्म प्रचारको मसला बन्छ। पहिलो पटक 50 लाख पारिश्रमिक बुझ्ने नेपाली नायक पनि अनमोल नै हुन्। उनले करियरको सातौं फिल्म ए मेरो हजुरबाट उक्त पारिश्रमिक बुझेका थिए। त्यसयता उनले त्यही आसपास पारिश्रमिक बुझ्दै आएका छन्। तर उनले डेब्यू फिल्म होस्टेलबाट 1.5 लाख पारिश्रमिक बुझेर अभिनय यात्रा थालेका थिए। अहिलेसम्म अनमोलका 9 फिल्म प्रदर्शनमा आएका छन्। तीमध्ये छड्के 2 बक्स अफिसमा फलप भयो। अन्यमा उनले असफलता बिहोरेका छैनन्। त्यस अर्थमा उनी पछिल्लो पुस्ताका सर्वाधिक रुचाइएका स्टार हुन्। अनमोलको स्टारडम फिल्म प्रदर्शनको सुरुवाती दिनको बक्स अफिस कलेक्सनबाटै थाहा हुन्छ। उनको स्टारडम फिल्म छायाङ्कनमा पनि देख्न सकिन्छ। फ्यानको भिडले समयमै छायाङ्कन सकिएको अनुभव उनीसँग कमै छ। अनमोल भन्छन्, मलाई भेट्न र फोटो लिन फ्यान आउनुहुन्छ। आउटडोर सुटिङमा सधैँ ढिला हुन्छ, तर त्यसलाई मायाको रूपमा लिएको छु। छड्के 2 को असफलतापछि बक्स अफिसमा कमब्याकको तयारीमा रहेका अनमोलको फिल्म फर्की फर्की जेठ 10बाट प्रदर्शनमा आउँदैछ। अनमोलको अभिनय यात्रा होस्टेलमा कैद। 30 वर्ष अघि काठमाडौँमा जन्मिएका अनमोलको बाल्यकाल सिनामङ्गल केन्द्रित छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खुकुलो सुरक्षाको फाइदा उठाउँदै रनवेमै खेलेको रमाइलो क्षण पनि छ। नायक भुवन केसीको छोरो भएकाले उनले बाल्यकालमा अभाव र उतार चढाव खेप्नु परेन। तर कक्षा 1 देखि नै होस्टेल बसेर पढेकाले परिवारसँग स्मरणीय क्षण बिताउन नपाएको अभाव खड्किन्छ। यसको अर्को कारण हो बुबा भुवन र आमा सुस्मिताको सम्बन्ध विच्छेद। ड्याडी मम्मी म 2 कक्षा पढ्दा छुट्टिनु भयो। अहिले पनि सँगै भइदिएको भए मजा हुन्थ्यो जस्तो लाग्छ, उनी भन्छन्। अहिले पनि ड्याडी र म एकै ठाउँमा बस्छौँ, तर भेट हुनै मुस्किल पर्छ। मम्मीसँग नभेटेको 2 वर्ष भयो। बाल्यकालमा बुबाले स्कुल नै छुटाएर फिल्म छायाङ्कन हेर्न लगेको यादगार क्षण उनीसँग ताजै छ। बुबाले हिरो बन्नुपर्छ भनेको उनलाई सम्झना छैन। उनले राजधानीमा महँगा स्कुल चाहर्दै स्कुले जीवन कटाएका थिए। सानैदेखि फिल्ममा अफर आइरहे। यसको जस उनी बुबालाई दिन्छन्। सङ्गीतमा लगाव भएकाले उनले फिल्ममा धेरै अफर अस्वीकार गरेका थिए। 8मा पढ्दा 4 जना साथी मिलेर ब्यान्ड खोल्यौँ। म गायक थिएँ, त्यही भएर धेरै फिल्म अस्वीकार गरे। होस्टलदेखि होस्टलसम्म। कलेजमा पुगेपछि स्कुलको म्युजिक ब्यान्डका साथीसँग भेट पातलिएको थियो। बुबा नायक र प्रोडक्सन हाउसका मालिक भएकाले धेरै चलचित्रकर्मीसँग सहज भेट भइरह्यो। यसैबीच उनले 4वटा फिल्म अस्वीकार गरे। तर होस्टलको स्क्रिप्ट हात परेपछि नायक बन्ने सोच हाबी भएको अनुभव उनीसँग छ। उनी यसरी 3 कारण सुनाउँछन्। होस्टेलको कथा मेरो भोगाईसँग मिल्दो थियो। साथी र शिक्षकलाई भन्न नपाएको कुरा फिल्म मार्फत भन्ने अवसर थियो। युवा पुस्ताले रुचाउने कथा लाग्यो। 1.5 लाख पारिश्रमिक लिएर फिल्ममा अनुबन्धित भए, तर अभिनय नसिके पनि आफूसँग सम्बन्धित कथा भएकाले सहजै छायाङ्कन भएको उनी बताउँछन्। ड्याडीले कहिलेकाहीँ अभिनय गर भन्नुहुन्थ्यो। उहाँका निर्देशक साथीहरूले ड्याडीको फिल्मको भूमिका गर भन्नुहुन्थ्यो। मम्मीले ड्याडीको फिल्मका हिरोइनसँग नचाउनुहुन्थ्यो। उनी भन्छन्, उहाँहरूले गराएको अभिनयले मेरो अभ्यास भएछ। सुटिङ हेर्न जाँदा काम कसरी गर्ने भनेर त मलाई थाहा भएकै थियो। +2 सक्ने बित्तिकै खेलेको यस फिल्मले उनको नाम अगाडि चक्लेटी हिरोको फुर्को जोडिदियो। यो फिल्मबाट स्थापित उनले पछाडि फर्केर हेर्नु परेन। उनी भन्छन्, ड्याडीका कारण धेरै दर्शक माझ पुग्न सजिलो भयो। दर्शकबाट माया पाएपछि फिल्मबाट टाढा जानु हुँदैन भन्ने लाग्यो। दर्शकबाट माया पाएपछि फिल्मबाट टाढा जानु हुँदैन भन्ने लाग्यो। विशेष फिल्म जेरी। अनमोलका लागि जेरी फिल्म विशेष छ। विशेष हुनुको प्रमुख कारण हो धेरै दर्शकले माया दिनु। यही फिल्मबाट नायकका रूपमा परिचित मात्र नभएर मुस्ताङसँग पनि उनको विशेष सम्बन्ध जोडियो। जेरीको सुटिङ भएपछि मुस्ताङको दुम्लालाई जेरी लेक, मार्फा गाउँको एक गल्लीलाई जेरी गल्ली नामाकरण गरिएको छ। यी कुरा अभिनयले दिएको उपलब्धि बुझेका छन् उनले। जेरीबाट मुस्ताङको पर्यटन प्रवर्धनमा सहयोग पुग्यो। त्यसपछि स्थानीयले फिल्मको नामबाट ठाउँको नाम राख्नु मेरा लागि उपलब्धि हो उनी भन्छन्। यही फिल्मले अनमोलको पारिश्रमिक बढाउन सहयोग गर्यो। उनी नेपालका महँगा स्टार साबित भए। क्रीको मेहनत। क्री अनमोलको पाँचौं फिल्म हो। यसअघि लभर बोयको भूमिकामा देखिएका उनले यसपटक नयाँ प्रयोग गरे। यो फिल्ममा उनी एक्सन बोयको रूपमा देखिए। क्रीमा उनले 30 लाख पारिश्रमिक लिएको चर्चा चल्यो। त्यस अगाडि कुनै नायकले पनि यति पारिश्रमिक लिएका थिएनन्। उनी भन्छन्, मैले मागेको होइन, निर्माताले दिनुभएको हो। मैले मेहनत पनि गरेको थिएँ। 8 महिना दैनिक 8 घण्टा जिम र मार्शल आर्ट्सको अभ्यासमा खर्च गरे। उनको स्टारडमले यो फिल्मलाई पनि हिट भयो, तर छायाङ्कनको कष्ट उनले बिर्सिन सकेका छैनन्। सुटिङमा घाइते हुने, ढाडको लिगामेन्ट च्यातिने, किलाहरू ढाडमा छिर्ने, हड्डी फुस्किने जस्ता घटनाहरू धेरै भए। शारीरिक कष्ट धेरै भोगे, उनले सुनाए। यद्यपि फरक प्रयोग गर्ने नायकको भोक मेटाउन सकेकोमा उनी सन्तुष्ट छन्। अनमोलले आलोचना खेप्नु परेका दुई फिल्म छन्, ती हुन् क्याप्टेन र छड्के 2। क्याप्टेनले लगानी सुरक्षित गरे पनि छड्के 2 फ्लप भएको उनी स्वीकार्छन्। क्याप्टेनमा प्राविधिक त्रुटि धेरै भएको उनको बुझाइ छ। भन्छन्, मैले त प्रशिक्षकसँग फुटबल पनि सिके, मेहनत गरे, तर भिएफएक्समा चुक्यौँ। छड्के 2 नराम्ररी फ्लप भएको उनी स्वीकार्छन्। उनले जीवनमा पहिलो पटक असफलताको स्वाद लिए, तर त्यसबाट आगामी 10 वर्ष मेहनत गर्ने ऊर्जा मिलेको उनी बताउँछन्। मेरा सबै फिल्म हिट थिए, त्यसले मलाई धरातल देखाइदिएर अझै मेहनत गर्ने बाटो देखाइदियो। यद्यपि छड्के 2मा मेन डगको भूमिकामा देखिन मेहनत गरेको उनी सम्झन्छन्। लामो समय वर्कसपमा बसे, चितवनमै गएर संवादको शैली सिक्न पनि मेहनत गरे, तर फिल्म सफल भएन। सल्लाह र मेहनत। अभिनयमा जति भिज्दै गयो उति गाह्रो लाग्ने अनुभव अनमोलसँग छ। नेपाली भाषाको समस्या हटाउन लकडाउनलाई सदुपयोग गरेको उनी बताउँछन्। कोरोना महामारीको समयमा भाषामा सुधार गर्न वर्णमाला किनेरै क ख ग पढेको उनी बताउँछन्। स्क्रिप्ट पनि नेपालीमा आउँछ, पढ्नै गाह्रो भयो, संवाद बोल्न पनि समस्या हुने भयो, उनले सुनाए। त्यही भएर नेपाली भाषा राम्रोसँग पढ्ने निर्णय गरे। फिल्ममा अनुबन्धित हुन एकल निर्णय नलिने बानी उनले सुनाए। पहिला थिएटर सर्कलका साथी र बुबासँग सल्लाह लिएर मात्रै फिल्ममा अनुबन्धित हुने रणनीति रहेको उनी बताउँछन्। हाम्रो उमेरकाले रुचाउने फिल्म धेरै दर्शकले मन पराउने लागेर साथीहरूलाई सुनाउँछु, उनी भन्छन्। ड्याडीसँग पनि लामो अनुभव छ, सोध्छु अनि मेरो राम्रो चाहने निर्देशकहरूसँग पनि सल्लाह लिन्छु। अनमोल आफ्नै रणनीतिमा अघि बढिरहेका छन्। उनले नायक प्रदिप खड्कालाई आफ्नो प्रतिस्पर्धा मान्न तयार छैनन्। उनी भन्छन्, प्रदिप खड्कासँग मेरो प्रतिस्पर्धा छैन, उहाँ मेरो प्रतिस्पर्धी नै होइन, मेरो ड्याडी मेरो प्रतिस्पर्धी हो। उहाँको फिल्मले 100 दिन मनाउँथ्यो, 100 दिनका लागि म उहाँसँग प्रतिस्पर्धा गर्न चाहन्छु।